भएको आन्दोलनलाई पनि उहाँहरूले पुलिसले नै ढुङ्गा हानिदियो क्या। त्यसपछि अनि तितर बितर गरेर अनि लाठीचार्ज सुरु भयो।
पुलिसले ढुङ्गा हान्न सुरु गरेपछि
हाम्रो ग्रुपबाट ढुङ्गा आएन कि कताबाट एउटा ढुङ्गा आयो, ढुङ्गा हानेपछि उहाँहरू लाठी उताबाट त्यहाँनिर होइन, हामीले देख्ने गरेर हाम्रो ग्रुपबाट ढुङ्गा आएन कि एउटा ढुङ्गा आयो, ढुङ्गा हानेपछि लौ ढुङ्गा हाने भनेर उहाँहरूले लाठीचार्ज चलाउन सुरु गर्नुभयो कि
कताबाट होइन क्या, पुलिसबाटै आयो। एउटा भन्नु त 60 वर्षको आमालाई यसरी हानेर गर्नु सक्नु कति निर्दय भन्नु त, डबल हान्नुभयो उहाँहरूले।
पल्टाएर अनि फेरि हान्नुभयो।
एकचोटि आमा लडेर फेरि अर्कोचोटि हान्नु भएको छ। हेर्नु त हामी सबैको ढाडमा कसरी निल्दाम बसाएर जानु भएको छ शान्तिपूर्ण आन्दोलनमा।
त्यो एउटा निर्दयी भयो कि, निर्दयी भयो कि उहाँहरू तर्साउनु, उता जानु, शान्तिपूर्ण गर्नु स्वाभाविकै कुरा हो उहाँहरू।
त्यो चाहिँ भित्र बस्ने, एसपी भित्र बसेर बाहिर जनतालाई चाहिँ लाठीचार्ज गर भन्नलाई सुहाउँछ, उसैले ढुङ्गा गराएर।
यो हातै सन्चो बनाउनु पर्यो है, यो चाहिँ देखाउनु।
यहाँ हेर्नु त, उहाँको हेर्नु त, यहाँ हेर्नु त कस्तो कस्तो भएको छ।
कस्तो गराउनु भयो
उनीहरू नै ढुङ्गा हान्ने अनि तिनीहरूले नि यस्तो गर्न सुहाउँछ।
शान्ति। अब हेर्नुहोस् है, झगडा नगरिकन यस्तो गर्दाखेरि।
शान्तिपूर्ण गर्नु पर्दैन।
दिदीको हात चाहिँ यहाँ यहाँनिर दिदी हात कसरी
तपाईँको हातमा
औँला चलाउनु त,
औँला चलाउनु त भाँचियो क्या भाइ,
कसरी काटियो?
यसो गर्नु त, औँला चलाउनु।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हातको अवस्था यस्तो गाह्रो छ।
ल भन्नु त,
दिदी कसरी भयो हात यसरी?
दौडिँदाखेरि लट्ठीले
दौडिँदाखेरि लाठीचार्ज भएको?
लाठीचार्ज।
के भन्न चाहनुहुन्छ यतिखेर लाइभमा छौँ हामी?
प्रहरीले यता अगाडि ठेल्नलाई सुरु गरिरहेछ है। प्रहरीले यो घेराबन्दी लगाउँदैछ। यो चाहिँ फेरि पनि आक्रमणको तयारी हो अथवा के हो यो बुझ्न सकिएको छैन। फेरि पनि यस्तो भइरहेको अवस्था छ।
लाठीचार्ज गरेको रहेछ। त्यसरी जनतालाई पनि त्यही भयो।
अहिले हाम्रो शान्तिपूर्ण आन्दोलन पनि त्यही नाटिकै पाराले हामीलाई फसाइएको जस्तो क्या।
हो, एकदम हो।
पुलिसले आफ्नै गाडीमा आफै, पुलिस आफै चोर, पुलिस आफै अपराधी, आफै चोर हो क्या पुलिस।
यहाँनिर शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनमा चाहिँ यहाँनिर चाहिँ पुलिस
फेरि उहाँ एकजना बोल्यो नि, यो बोली 3 करोड जनताको हो। चित्त बुझाउनु तपाईँहरूले।
पुलिसले आफै ढुङ्गाले हानेर अनि हामी आन्दोलनकारीले ढुङ्गा पुलिसको गाडीमा हान्यो भन्ने भ्रम पारेर हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ लाठीचार्ज भयो।
आफैले प्रहरी आफैले चाहिँ सुनियोजित ढङ्गले चाहिँ यहाँनिर आफ्नै गाडीमा आफ्नै ढुङ्गा हालेर चाहिँ अनि जनमानसलाई यहाँनिर सपोर्टरलाई चाहिँ लखेटेको घटना छ। यहाँनिर यही कुरा यहाँनिर
तपाईँ आफै भन्नुहोस् त, यहाँ यत्रो भिड छ, गाडी उता खुल्ला बाटो छ, त्यो गाडी उताबाट आउनु सक्छ कि सक्दैन? तपाईँहरू भन्नुहोस् त ल, त्यो गाडी उताबाट आएर जानु सक्थ्यो नि त। त्यो भिडमा गाडी आएपछि उसैले ढुङ्गा हानेपछि त तितर बितर सुरु भयो नि त।
यहाँनिर हामीले भिड देख्न सक्छौँ, न कुनै राजनीतिक धर्मसँग जोडिएका छौँ, न कुनै पुलिससँग जोडिएका छौँ, न कुनै मासु चिउरा खानको लोभले।
हो, खुल्ला बाटोबाट गाडी आएन, भिडमा गाडी आयो, भिडमा गाडी आएपछि उसैले ढुङ्गा हाने अनि लाठीचार्ज सुरु भयो।
यहाँनिर निस्वार्थ रवि लामिछानेको पत्रकार रवि लामिछानेको सपोर्टरमा यहाँनिर सम्पूर्ण सपोर्टरहरू देशव्यापी रूपमा यहाँनिर जुटिरहेको
60 वर्ष र 80 वर्षको आमाहरूले ढुङ्गा हान्नु भएको छ, लाठी हान्नु त हामी त खायौँ खायौँ, उहाँहरूले हान्नु भएको छ। एसपी भित्र बस्ने।
दर्शकवृन्द, एकदमै धेरै जमातमा भिड जम्मा भइरहेको छ र यहाँ प्रहरीले पनि यो लाठी चाहिँ यो राखेर खोइ के गर्दैछ, यो के को तयारी हो यो बुझ्न सकिएको छैन। यसरी तयारी अवस्थामा रहेको छ र फेरि पनि जनतामाथि आक्रमण हो अथवा चाहिँ यो के हो त भन्ने कुरा बुझ्नमा पनि त्यति बुझ्न सकिराखिएको छैन। प्रहरीले नै सुरुमा दमन सुरु गरेको भनेर धेरैजनाले भनिराख्नु भएको छ। गाडी आयो अनि आफैले चाहिँ यसरी हान्न थाल्नुभयो भन्ने कुरा छ।
अहिले प्रहरी यसरी तैनात भइरहेको छ। एक चरण अश्रु ग्यास प्रहार र आन्दोलनकारीलाई तितर बितर
रवि लामिछानेका सम्पूर्ण समर्थकहरू यहाँ आइसकेका छन्।
र जुन रवि लामिछानेलाई न्याय माग्ने
रवि लामिछाने निर्दोष हो भनेर धेरैजनाले चाहिँ आवाज उठाइराख्नु भएको अवस्था छ। धेरै मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ।
भन्ने कुरा तपाईँहरूलाई हामीले सुनाइरहेका छौँ। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला र रवि लामिछानेका जति समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि यो भिडियो देख्न जरुरी छ र तपाईँहरूको तर्फबाट पनि रवि लामिछानेको लागि सपोर्टको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ यो गर्नको लागि।
जति सक्दो यो भिडियोमा लाइक होस्, जति सक्दो कमेन्ट होस्, सबै नेपाली माझ चाहिँ यो भिडियो पुग्नुपर्छ, किनभने रवि लामिछाने निर्दोष हो भनेर सारा संसारले अहिले भनिरहेको छ। सम्पूर्ण जनताहरू चाहिँ रवि लामिछानेकै पक्षमा चाहिँ यसरी बोलिराख्नु भएको छ। यो अवस्थामा चाहिँ अहिले तपाईँहरू सम्पूर्ण नेपालीहरू एकजुट हुन आवश्यक छ। के हो सत्य तथ्य, तपाईँहरूलाई के लाग्छ त्यो विषयमा यो चाहिँ भनिदिन पनि अनुरोध गर्दछौँ। यहाँ एउटा जमात भिड चाहिँ अगाडि बढिसकेको छ।
शान्तिपूर्ण।
यो शान्तिपूर्ण रूपमा आइरहेको भिडलाई प्रहरीले कस्तो गर्छ भन्ने कुरा तपाईँहरूलाई हामी यहाँ लाइभ नै देखाउँछौँ। हेर्नुहोस् दर्शकहरू, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला भन्छौँ। र प्रहरी पनि तैनात अवस्थामा छ र यताबाट भिड पनि आइरहेको छ। अब के हुन्छ, यो चाहिँ कस्तो रूप लिन्छ यो चाहिँ अवस्थाले?
माइक भए पो मजा हुन्छ।
यहाँ ज्ञानेन्द्र साही, दर्शक ज्ञानेन्द्र शाहीको टिम चाहिँ आइसक्नु भएको छ।
शीतलमा,
ज्ञानेन्द्र साही चाहिँ
कसैले बन्द गर भनेको छैन। कसैको कुनै सवारी साधनमाथि तोडफोड गर्यो भने त्यो व्यक्तिगत जिम्मेवारी हुन्छ। र अर्को कुरा भनेको यो कञ्चनपुर गर्ने होइन, यहाँ कोही पनि मान्छेमाथि कोही घाइते नहोस्, त्यो भएर शान्तिपूर्ण रूपमा विरोध गर्ने अधिकार छ, शान्तिपूर्ण गर्ने। यहाँ अर्जुन भण्डारा जन्मिनु छैन, यहाँ सन्नी तपाईँको त जन्मिनु छैन। मान्छे तपाईँको यहाँ हामीले भिडभाड गऱ्यौँ, कसैलाई ढुङ्गामुढा कसैले पनि नगर्ने, अपशब्द पनि प्रयोग नगर्ने, शान्तिपूर्ण रूपमा शान्तिको वकालत गरौँ। जहिले पनि शान्तिको र सत्यको विजय हुन्छ। ढुक्क बसौँ, समय लाग्छ, भायोलेन्स एकजना पनि नगरौँ। हस्, धन्यवाद।
दर्शकवृन्द, ज्ञानेन्द्र साही चाहिँ अगाडि बढिसक्नु भएको छ। उहाँ यसरी सडकमै उत्रिएर अगाडि आइसक्नु भएको छ। तपाईँहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोला।
हामी चारजनालाई एउटा आग्रह गरौँ है साथीहरू, हामी भित्र रवि दाईलाई भेट्न जाँदैछौँ, कृपया अरू यता बस्दिनु होला। हामी त्यसपछि भित्र वस्तुस्थिति के छ त्यसपछि फेरि फर्किनेछौँ है। हामी चारजना मात्र जाँदैछौँ है, कृपया सबैले साथ अगाडि बढौँ है।
दर्शकवृन्द, चाहिँ ज्ञानेन्द्र साही अगाडि बढिसक्नु भएको छ। यो रबि लामिछानेलाई भेट्नको लागि भनेर चाहिँ ज्ञानेन्द्र साही अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ।
ज्ञानेन्द्र साही पछिल्लो समय धेरै नै